अगाडि नै मैले राजीनामा दिइसक्थेँ। आजसम्म केही विषयहरूमा नटुङ्गिएको हुनाले म बसिरहेको हो। र मैले यो विषयलाई जुन किसिमले आज हिजो यहाँहरूले उचालेको के अरे बाहिर आएको छ मिडियामा, त्यो सरासर गलत छ, गलत छ। त्यो मैले त्यसमा ठुलो विषय पनि लिएको छैन। यो विषय मैले जे बोलेको मैले सही बोलिरहेको छु, सही बोलिरहेको छु। मेरो सद्भाव रहन सक्छ, समर्थन रहन सक्छ, कुनै पनि पार्टीमा रहन सक्छ, तर मैले पार्टीको सदस्यता त लिएको छैन नि त। कुरा उपसभापति त कुनै पार्टीले इन्डोर्स गरेपछि होला नि त। मैले त्यो उसमा साइन पनि गरेको हुँदैन। दुईटा पार्टीको बिचमा कुलमान घिसिङलाई पनि ल्याउनुपर्छ, उहाँलाई उपसभापति बनाउनुपर्छ, दुईटाले एग्रिमेन्ट गरे, त्यसलाई इन्डोर्समेन्ट भएको छैन। र मैले अस्तिदेखि नै म राजीनामा दिने चरणमै थिएँ, राजीनामा दिनलाई म प्रतिबद्ध थिएँ। सरकारले, सम्माननीय प्रधानमन्त्रीले दिएका केही कामहरू टुङ्ग्याएर म राजीनामा छिटोभन्दा छिटो दिनुपर्छ भनेर मैले सम्माननीय प्रधानमन्त्रीज्यूलाई भनिरहेको पनि थिएँ। र त्यही भएर अहिलेसम्म कुनै पनि पार्टीको मैले जिम्मेवारी लिएको छैन। त्यो जिम्मेवारी नलिएसम्म मैले चाहिँ पार्टीगत रूपमा अगाडि बढ्यो भन्ने जुन तपाईँहरूले भनिराख्नु भएको छ त्यो गलत हो। र अर्को कुरा, आजसम्म जुन यो नेपालमा 46 साल भन्नुहोस्, 46 47 भन्नुहोस्, 62 63 भन्नुहोस्, त्यसपछिका धेरै जुन यो अन्तरिम सरकारहरू बने, चुनावी सरकारहरू बने, सबै चुनावी सरकार अन्तरिम सरकारका प्रधानमन्त्री मन्त्रीले चुनावमा भाग लिएका छन्। तर मैले त त्यो गरेको छैन नि। मैले आफ्नो नैतिकता देखाएको छु। सबैले चाहिँ चुनावमा भाग लिएका छन् र कानुनी रूपमा त्यो भाग लिन पाउँछ, तर त्यो नैतिकताको आधारमा मैले राजीनामा दिन्छु, दिनुपर्छ। र सुरुमै मैले जुन बेला म मन्त्री परिषदमा आएको थिएँ, सम्माननीय प्रधानमन्त्रीज्यूलाई म चाँडै नै राजीनामा दिएर निस्किन्छु भनेर उहाँलाई भनेरै आएको हो। तपाईँ जुनसुकै बेलामा राजीनामा दिएर निस्किनुहोस्, तर अहिले चाहिँ आउनुहोस् भनेर भनेको हुनाले म चाहिँ यो मन्त्री परिषदमा आएको हो। उहाँले अहिले पनि भन्नुहुन्छ।